दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू भद्रकुमारी घले सेवा सदनमा आएका छौँ र हामीले हिजो पनि यहाँको रिपोर्टिङ गरेका थियौँ। काठमाडौँ महानगरपालिकाले चाहिँ यो सदनलाई खाली गराउनको लागि 3 दिने समय अवधि दिएको थियो र आज चाहिँ 3 दिने समय अवधि सकिँदैछ। र अब यतिखेर के हुन्छ त, यहाँको हामीले हिजोको रिपोर्टिङमा चाहिँ यहाँबाट चाहिँ जति पनि यो सेवा सदनको कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो सामानहरू चाहिँ प्याकिङ गर्दै गरेको अवस्थाहरू पनि हामीले तपाईँहरूलाई देखाएका थियौँ। त्यस्तै गरिकन भद्रकुमारी घले आमासँग पनि हामीले उहाँकै निवासमा गएर कुराकानी पनि गरेका थियौँ र उहाँले भनेअनुसार चाहिँ यो भत्काउनु भन्दा पनि यो जति पनि एउटा सम्पत्तिहरू छ त्यो चाहिँ सरकारले आफ्नो मातहतमा लिएर यसलाई संरक्षण गरेर जाँदा राम्रो भन्ने खालको उहाँको पनि एउटा भनाइरहेको थियो। र आज चाहिँ हामी यहाँ बुझ्नको लागि आएका छौँ र हामीले बुझेअनुसार चाहिँ 11 बजेसम्ममा चाहिँ काठमाडौँ महानगर आइपुग्छ भन्ने कुराहरू आइरहेछ। तर यो सदनलाई बचाउनको लागि यहाँनिर विभिन्न अभियन्ताहरू, समाजसेवीहरूको पनि भेला भएको हामीले देखेका छौँ। उहाँहरूले पनि यो सरकारले आफ्नो नियन्त्रणमा लिएर चाहिँ यसलाई संरक्षण गरेर यसलाई सुचारू गर्दाखेरि राम्रो होला, नभत्काएको राम्रो भन्ने खालको उहाँहरूको पनि आफ्नो राय उहाँहरूले पनि दिनुभएको छ। अब यो पछाडि चाहिँ यहाँनिर डोजर चल्छ कि चल्दैन अब त्यो त भविष्यले नै बताउनेछ। तर तपाईँलाई यो सदनको विषयमा जुन कुराहरू उठिरहेको छ, यो सदन भत्काउनु पर्छ कि पर्दैन, यो सेवा सदनले के बिगारेको छ, यसलाई संरक्षण गर्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो कमेन्ट चाहिँ राख्न नभुल्नु होला। सर, यहाँको परिचय पाउन।
मेरो नाम दिनेश डाँगी।
तपाईँ यो भद्रकुमारी घले सेवा सदनभित्रै हुनुहुन्छ कर्मचारी अथवा के हो?
कर्मचारीमा केही पनि होइन, म जे पनि भद्रकुमारी घले सेवा सदनमा मैले यसलाई बुझेको, यो भित्रमा सञ्चालन भएको लगभग भयो 2-3 वर्ष। म यहाँको बारेमा वास्तविकता बुझेको मैले, म संलग्न छु, यसमा संलग्न छु।
ए, यही संस्थामा हुनुहुन्छ तपाईँ पनि होइन? ओके। अब यहाँ अहिले चाहिँ काठमाडौँ महानगरले आज डोजर चलाउने भनेर अब उहाँहरूले सामान खाली गर्नु पनि लगाइरहनु भएको थियो होइन? र हिजो हामीले यहाँ रिपोर्टिङ गर्दाखेरि खाली पनि गर्दै हुनुहुन्थ्यो सामानहरू होइन? अब के भन्नुहुन्छ त यो विषयमा, यो कतिको जायज छ छैन?
यसमा अब यस्तो छ, मैले भन्नुभन्दा पनि अब आम सबैले बुझिरहेको कुरा हो, हामीभित्रको सबैले बुझिरहेको हो, हामी मभन्दा अग्रजहरू दाईहरू हुनुहुन्छ, सबैले उहाँहरूले बुझ्नु भएको छ। र यो कुरा महानगरले पनि बुझिरहेको कुरा हो। महानगरले जहाँसम्म लाग्छ बुझेर पनि अबुझ भएको जस्तो लाग्छ मलाई। किन त्यो लाग्छ भन्दा उहाँले सरकारी हो, सरकारी हो, सरकारी भए तपाईँहरू लैजानु नि त, तपाईँहरूले नै गर्नु नि त, तपाईँहरूले चलाउनु नि त, तपाईँहरूले नेतृत्व गर्नु नि त भनेर यहाँको भद्रकुमारी घले आमाले भनिसक्नु भएको छ। त्योभन्दा पनि उहाँहरूले त्यो कुरालाई नसुनेर, नबुझेर, त्यसलाई नजानेर भत्काउने भन्ने कुरा आइरहेछ। तर के भन्छ नि बालेन, हाम्रो बालेन, हाम्रो मेयरलाई उहाँले जोसभन्दा नि होसले काम गर्दा हुन्थ्यो होइन। उहाँको उमेर छ, जोस छ, उहाँले जोसमा ठ्याक्क नजरले जे देख्यो त्यही गर्ने गर्नुभएको छ अहिलेसम्म। उहाँले त्यो नगर्दा अलिक बुझेर गर्दा हुन्थ्यो भन्ने कुरा मलाई यही लागिरहेको वास्तवमा भने। उहाँले नबुझेर अब एक्कासी वास्तविक के हो, संस्था कसरी चलिरहेछ, कहाँ चलिरहेछ, ऊ कुरा भित्र छिर्नु भएको छैन उहाँले। संस्थामा के के छ, संस्थाभित्र कुन कुन सङ्घ संस्थाहरू छन्, अनि कसलाई कसले सेवा पाएको छ, उहाँले त्यो बुझ्न जरुरत थियो, त्यो अध्ययन गर्न जरुरत थियो पहिला। यहाँ भत्काउनु हुँदा अध्ययन गरेर अनि उहाँले यदि त्यहाँ उहाँले त्यो अध्ययन गरिसकेपछि उहाँले भत्काउन मिल्छ भने बल्ल भत्काउन मिल्थ्यो। उहाँले अध्ययन गर्नु भएको छैन जस्तो लाग्छ मलाई। यदि उहाँले अध्ययन गर्नुभएको थियो, यहाँको बारे स्कुलको बारेमा, स्कुलमा कतिजना विद्यार्थीहरू यहाँ छात्रवृत्ति छन्, अनि कतिजना विद्यार्थीहरू के पाएका छन् यहाँ होइन, सहुलियत के छ, यहाँका एकल महिलाहरू कतिजना बस्नु भएको छ, यहाँको गुम्बा लगायत अनि प्रौढ शिक्षा सरकारी सबै कसरी सञ्चालन भइरहेछ भन्ने कुरो उहाँले वास्तविकता बुझ्दा पनि अब उहाँले बुझ्दासम्म लाग्छ, उहाँको विवेकले बुझिसकेको उहाँले त्यो काम गर्नुहुन्न, उहाँले त्यो बुझ्नु भएको छैन जस्तो लाग्छ। अब बुझ्दा बुझ्दै उहाँले यस्तो गर्नुहुन्छ, भत्काउने संस्थालाई सक्ने काम गर्नुहुन्छ, उहाँको मूर्खता हो, उहाँको जोसमा होस नभएको भन्न चाहन्छु उहाँलाई।
हजुर। अब आमालाई हामीले हिजो आमासँग पनि कुराकानी गऱ्यौँ, आमा भद्र आमासँग होइन? उहाँले चाहिँ के भन्नुभयो भने अब ठिकै छ, उहाँले भत्काउन चाहनुहुन्छ भने मैले छोडिदिएँ, जे गर्छ गरोस् होइन, म मेरो सामानहरू चाहिँ निकाल्छु भनेर भन्नुभयो होइन। अहिले रोक्नको लागि चाहिँ तपाईँहरूले कुनै प्रक्रियाहरू गर्दै हुनुहुन्छ?
प्रक्रिया धेरै गरेको छ। उहाँ आमा के भयो भने 93 वर्ष भइसक्नुभयो, सबै जे छ आमाकै हो, सबै कुरा आमाले नै गर्नुभएको कुरा हो। आमा 93 वर्ष चाहिँ आमाले अब यो आखिरी आमाले सरकारकै हो, मेरो होइन, चलाऊ, नगरले चलाऊ, वडाले चलाऊ, नेतृत्व गर, मैले दिइसकेँ गर, तर मेरो नाम राखिदेऊ, संस्थाको नाम राखिदेऊ मेरो नामको। उहाँको भनाइ त्यति हो। अब त्यो कुरा नमानेपछि हाम्रो माननीय मेयरले त्यो कुरा नबुझेपछि, नजानेपछि, वास्तविक बुझ्न नचाहेपछि अब त्यो बुढी आमाले म मुद्दा मामिला गर्दिनँ, आखिर त्यसै दिइसकेँ, यसरी मैले यसै त्यसै दिएको, यसै दिएको, अब मुद्दा मामिला गर्नु, झगडा गर्नु, चलाओस् गरोस् भन्ने उहाँको सिद्धान्त भएको हो। र उहाँको सिद्धान्त के हो भने यो संस्था रहिरहोस्, संस्थाको संरचना केही पनि नबिग्रियोस्, यो संस्थालाई कहीँ पनि चोट नपुगोस्, संस्था जे छ यो जुन अरबौँ खर्च भएको छ यो सरकारी नै हो, यो नबिग्रियोस् नभत्कियोस्, यसमै महानगरले अथवा वडाले नेतृत्व गरेर यसमै जुन सरकारले नेतृत्व गरेर यो संस्था चल्यो भने त्यो संस्थामा जुन कुराहरू छ जस्तै 47 48 जना विद्यार्थीहरू यहाँ तपाईँको छात्रावासमा छन्, अब उनीहरू फ्री छन्। अनि त्यस्तै अरू विद्यार्थी थुप्रै यहाँ तपाईँको छन् होइन। त्यस्तै अब यहाँ केही एकल महिलाहरू दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ। अनि जस्तै तपाईँको गुम्बा सञ्चालन भएको छ यहाँ, अब गुम्बाहरू यहाँ दिदीबहिनीहरू आउनुहुन्छ। अनि जस्तै तपाईँको यहाँ प्रौढ वृद्धहरूलाई प्रौढ शिक्षा छ। यी कुराहरू सबै संस्थाले चलाएको। यी कुराहरू नभए जुन संस्था जसरी चलिरहेको चल्न दिनु, तर नेतृत्व चाहिँ सरकारले गर्यो, सरकारले मैले दिइसकेँ भन्ने कुरा उहाँको हो। यो कुरा बालेनले अध्ययन नगर्नु भएको हो कि नबुझ्नु भएको हो कि मूर्खता हो कि उहाँको जोस हो कि मलाई कुरा थाहा छैन यसमा।
भनेपछि तपाईँहरूको चाहना भनेको यो सरकारले नै लिएर आफ्नै तरिकाले चलाउनु चाहिँ पर्यो, भत्काउनु भएन भने
सरकारलाई दिइ नै सक्यो, सरकारले चलाओ, सरकारलाई दिइसक्यो। म हामीले भन्दा पनि यो जुन संस्थापक हुनुहुन्छ अध्यक्ष यहाँको भद्र कुमारी, उहाँले सरकारलाई दिइसक्नु भएको छ। सरकार चलाउनुहोस्, गर्नुहोस्, त्यो कुरा उहाँले नबुझेर भत्काउनुपर्छ, यसलाई सक्नुपर्छ, के कुरा यहाँको दायाँ बायाँ छरछिमेकीहरूले अब के कुराहरू राख्नु भयो होला, भत्काउनुपर्छ, गर्नुपर्छ भन्ने उहाँले साथ उठाउनु भएको छ होला, भने के गर्नुभएको छ, त्यो पक्ष लागेर यसलाई भत्काउने बिगार्ने भएको संरचनालाई सरकारी संरचना हो नि त यो, यसलाई भत्काउने बिगार्ने भन्दा पनि पहिला बालेनजीले के छ त यहाँभित्र बुझ्नु जरुरत देख्छु। जतिखेर पनि के भन्छु नि, पटक पटकमा के भन्न चाहन्छु उहाँले, कसैले निवेदन हालिदियो, कसैको निवेदनको आधारमा यस्तो उस्तो भन्ने सुन्नुभन्दा उहाँ प्रत्यक्ष आएर एकचोटि आफैले भिजिट गर्नु जरुरत छ यहाँ। बालेनजीले आफैले भिजिट गरेर उहाँलाई यदि विश्वास भएन भने उहाँ आफै आएर भिजिट गरेर स्कुलमा कतिजना विद्यार्थी छन्, कस्तो कस्तो अवस्थामा छन्, कतिजना फेरि पढिरहन्, कस्ता अनाथ विद्यार्थीहरू कतिजना छन्, छन् कि छैन, वास्तविक के हो, त्यो अध्ययन गर्नु जरुरत छ। अनि यो जुन सङ्ग्रहालय छ, यो भद्रकुमारी घले, भद्रकुमारी आजको होइन नि त, उहाँ त एकदम पुरानो मन्त्री हो, जसमा बालेनजी त जन्मिनु पनि भएको थिएन होला, उहाँले मन्त्री खाँदाखेरि कहाँ हुनुहुन्थ्यो, 93 वर्ष कहाँ हुनुहुन्थ्यो।
कहाँ जन्मिनु? 93 वर्ष पुगिसक्नुभयो।
अब उहाँको जुन एउटा संरचना छ, उहाँको एउटा जुन सङ्ग्रहालय, उहाँको अस्ति त्यो जुन उहाँले रहोस्, यो सङ्ग्रहालय रहोस्, भोलि भद्रकुमारी घले नेपालको दोस्रो कि तेस्रो महिला मन्त्री हुनुहुन्छ है। उहाँको जुन यस्तो थियो भने उहाँको पनि भोलि मान्छे सबैले बुझुन्, सबैले जानुन्, एउटा राम्रो ऊ बनोस्। अनि जस्तै अब प्रौढ शिक्षा भइरहेको वृद्धलाई उहाँहरूले त्यो प्रौढ शिक्षा पाउन्। जस्तै यहाँ तपाईँको गुम्बा छ, उहाँहरू आउनु भएको छ, सबै संस्थाहरू समेटिएको छ क्या। र समेट उहाँले त्यो कुरा वास्तविक उहाँ आएर बुझ्न जरुरत छ, आफै आएर भिजिट गरेर उहाँले सबै कुरा हेरेर बुझ्न जरुरत छ। उहाँले बुझिसकेपछि उहाँलाई अब जहाँसम्म लाग्छ उहाँले बुझ्ने भने यो काम गर्दै गर्नु न, यसलाई उहाँले रिजेक्ट गर्नु छ, यो काम गर्नुहुन्न, त्यसलाई राख्नुपर्छ, बरु म सरकारलाई चाहिँ सरकारको माथि नेतृत्व गरेर संस्था चलाउँछु भन्ने सोच्नुहुन्छ होला। यदि उहाँले त्यति पनि बुझेर उहाँले त्यो सोच्नु भएन भने उहाँको मूर्खता हो, उहाँको जोस हो, होस छैन उहाँसित।
जस्तै सर अब आज 3 दिन समय अवधि पुगिसकेको छ र काठमाडौँ महानगरले आज 3 दिनसम्मको लागि चाहिँ समय दिएको थियो होइन, के छ त अब यहाँ डोजर चल्ने यो सम्भावना छ कि छैन आज?
यसमा अब 11 बजे भन्नुभएको रहेछ। अब जुन गर्ने प्रक्रियाहरू जुन यहाँबाट हामी हाम्रो समूहले चाल्ने, संस्थाले चाल्ने जुन कदमहरू चालिराख्नु भएको छ, उहाँहरूले दिइराख्नु भएको छ पोजिटिभ कुराहरू, उहाँले संस्था यस्तो, उहाँले आफ्नो संस्थाको बारेमा जानकारी गराइराख्नु भएको छ, संस्था यसरी चलिरहेको छ, संस्था यस्तो छ, संस्था यस्तो हो भने उहाँहरूले ठाउँ ठाउँ बुझाउने फाइलहरू बुझाइराख्नु भएको छ। अब त्यो कुरा हाम्रो बालेन सर, हाम्रो बालेन मेयर कहाँ पुगेर उहाँले अध्ययन गर्नुभयो, त्यो फाइलहरू हेर्नुभयो, बुझ्नुभयो भने बुझेर विवेकशील हुनुहुन्छ। उहाँ जस्तै भिजन साँच्चीकै उहाँले एउटा भिजन बनाएर काठमाडौँ महानगरलाई राम्रो बनाउँछु भने जस्तै त्यसरी उहाँले बुझ्नु भने वास्तविक त्यसलाई न्यायालयले हेर्नुभयो भने सायद नहुन पनि सक्छ। अब उहाँले न्यायालयले हेर्नु भएन, उहाँले कसैले भनेको भरमा, कसैले उचालेको भरमा यस्तो छ उस्तो छ भत्काउनुपर्छ भनेको भरमा आएर भत्काउन आउनुहुन्छ भने सायद त्यो कुरामा थाहा छैन, त्यसमा अन्यल छ, अहिले दोधार छ यहाँ।
डोजर छ होइन?
उहाँले बुझ्नुहुन्छ कि एउटा विवेकशील मान्छे, पढ लेखेको मान्छे, एउटा इन्जिनियर हो होइन, एउटा काठमाडौँ महानगर सफा गर्छु, राम्रो बनाउँछु भन्ने मान्छे हो। त्यो कारणले यत्रो संस्था आज अरबौँ खर्च गरेर लगानी गरेर बनाएको संस्थालाई उहाँले बुझ्नुपर्ने जरुरत छ। त बुझ्यो भने सायद भत्किँदैन होला, आउनुहुन्न होला। यदि बुझ्नुहुन्न भने अबुझ हो भने पढेको के भन्छ, पढेको के भन्छ त्यसलाई, त्यो हो भने सायद भत्काउनुहुन्छ होला उहाँले।
ओके, अब यो यहाँनिर चाहिँ यो भत्काइसकेपछि यहाँ चाहिँ खेलकुद मैदान बनाउने भन्ने कुराहरू पनि सुनिएको थियो नि।
यस्तो खेलकुद मैदान बनाउने कुरामा त सरकारी जग्गाहरू हरेक ठाउँमा त्यसै युज नभएर त्यसै बसिरहेको छ, त्यहाँ गर्न सकिन्छ नि। यो त एउटा खेलकुद यसलाई भत्काएर यसलाई फालेर खेलकुद मैदान गर्न कति खर्च हुन्छ त फेरि पनि अब सोच्नु न, यो भएको यत्रो संरचनालाई, यत्रो संस्थाका यत्रा चिजहरूलाई भत्काएर फालेर कति लगानी हुन्छ, कति अर्थतन्त्र सकिन्छ हो महानगरको। त्योभन्दा जुन कुरा जे छ यसलाई नै नेतृत्व दिइसकेको, सरकारलाई दिइसकेको छ, महानगरले गर, तँ गर, महानगरले गर, नेतृत्व गर, महानगरको नेतृत्वबाट चलोस् यो संस्था, तर भद्रकुमारी घले संस्था रहोस्। अनि यो भएको चिजलाई बचाउन जरुरत कि तपाईँको यो अर्थतन्त्र जोगाउन जरुरत कि तपाईँको जुन भएको चिजलाई सकेर भत्काएर फालेर फेरि खेल मैदान गराउनु, फेरि नगरको अर्थतन्त्र सक्नु जरुरत भन्नु त ल। पोजिटिभ कुन यसले पनि कुनै असर गरेको त्यो त्यतिकै तपाईँ गलत तरिकामा चलेको छैन। र संस्थामा एउटा अनाथ, अन्याय, अशक्त जुन व्यक्तिहरूलाई सहायता दिएको, जस्तै अनाथ विद्यार्थीहरू थुप्रै छन्, मैले भने 47 48 अनाथ विद्यार्थीहरू पढाइरहेको छ यो संस्थाले, जस्तै मैले भने त थुप्रै छन्। अब मैले यो कुरा धेरैचोटि भनिसकेको छु, धेरैचोटि यो कुरा मैले भनिराख्नुभन्दा पनि के भन्छु भने महानगरको प्रमुख बालेनजी आफै आएर अध्ययन गर्दा धेरै राम्रो। यदि बालेनजी आफै नआए पनि बालेनजीको स्वकीय सचिवको हुनुहुन्छ उहाँको दाहिने हात, उहाँलाई पठाएर अध्ययन गर्न लगाउँदा एकदमै राम्रो। अध्ययन गरेर उहाँले बुझ्दाखेरि त्यो पनि उहाँले बुझ्दा पनि उहाँलाई हुनु उहाँलाई विवेक नै भएको भन्छु म त सिधा। पढेको तर नपढेको मान्छे भन्न चाहन्छु बालेनजीलाई, होइन? यदि हो भने उहाँले यो बुझेपछि त्यो गर्नु होला जहाँसम्म लाग्छ। पढ लेखेको मान्छे बुझ्नुहुन्छ र सोच्नुहुन्छ भने उहाँले गर्नुपर्ने जरुरत चाहिँ आफू आएर अध्ययन गर्ने, आफू भएन भने आफ्नो मान्छेलाई पठाएर यो भिजिट गर्न लगाएर अध्ययन गरेर त्यो कुरा आफू उहाँले आफूले बुझेर यो गर्नु नगर्दा राम्रो। यसलाई जे छ त्यसलाई त्यही ठाउँमा राखेर आफ्नो मातहत नेतृत्वबाट यो संस्थालाई चलाउँदा राम्रो। भद्रकुमारीले खोजेको केही पनि उहाँले मेरो संस्था बचोस्, संस्था होस्, भद्रकुमारी घले संस्था होस् र यो सरकारले चलाओस्।
दिदी यहाँको नाम?
नमस्ते, मेरो नाम सत्यदेवी खड्का अधिकारी हो। म अहिले बानेश्वरबाट आएको। यहाँ यो सङ्ग्रहालयको यो अपराध देखेर सम्हालिदिनलाई, यो सामानहरू सङ्कलन गरिदिने, एक ठाउँ के गर्ने भनेर। अब उसलाई महानगरपालिकाले अचानक अन्धधुन्द भत्काइदियो भने यो संरचना त फेरि बनाउन सकिँदैन। भवन बन्लान्, रोड बन्लान्, अरू बन्लान्, तर यी लेखिएका किताबहरू, उति बेला लेखिएका किताब, उति बेलाको सङ्ग्रहालय, उति बेला उहाँले बनाएको आर्टहरू नमेटिएलान् भनेर हामी यहाँ सङ्कलन गरिदिन आएको।
ए, तपाईँ यहीँ संस्थामा चाहिँ हुनुहुन्न?
नै छैन, म यहाँ छैन, तर म यहाँको यहाँ यो संस्थामा हाम्रो राउटे लोपन सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपाल पनि आबद्ध संस्था हो।
ए, तपाईँ सपोर्ट गर्नको लागि आउनुभयो? ए,
यहाँ नबसे पनि आबद्ध र सहयोगी संस्था हो।
हजुर। अब के छ त, अब अहिले महानगरले 11 बजे आउने भन्ने कुरा गरिरहेको रहेछ होइन? अब यो भत्काउला नै जस्तो छ नि होइन दिदी? यो भत्किन्छ जस्तो छ।
त्यो महानगरपालिकालाई नै थाहा होला। अब भत्काउँछौँ भनेर यसरी अल्टिमेटमै दिएर अब 24 घन्टा बाँकी छ, अब 10 घन्टा बाँकी छ, 6 घन्टा बाँकी छ भन्दाखेरि भत्काउला नै होला, भत्काउला त्यो। अनि अवैध संरचना हो भने भत्काओस्, भत्काउला। तर भत्काउनु भन्दैमा यो संरचना यहाँभित्र भएको यत्रो पुरातत्विक सामग्रीलाई ठाउँमा थन्क्याउन त दिनु पर्यो, समय त दिनु पर्यो। र भर्सक त यो सरकारले लिने, भत्काउने भन्दा बरु त्यसलाई बुझेर आफूले लिने, राज्यको हुन्छ यो सार्वजनिक जग्गा, सरकारी जग्गा भन्ने, सरकारी जग्गामा बनेको घरलाई संरक्षण गर्न नसकेर भत्काउने ठुलो कुरा होइन। भत्काउनुभन्दा संरक्षण गरेर बचाउनुपर्छ भन्ने हाम्रो माग हो। तर अब के गर्छ,
हजुर, मेरो बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सक्नुहुन्छ भने बालेन शाह त्यस्तो युवा हुनुहुन्छ, उहाँ संस्कृतिविद पनि हो, उहाँ कला संस्कृतिको मास्टर पनि हो, संस्कृतिबाटै उहाँ आउनुभएको मान्छे हो। र यस्तो संस्कृति पुरातत्विक सांस्कृतिक वस्तुहरूको संरक्षण गर्नु, यो सङ्ग्रहालय महानगरपालिकाको बनाउनु, भत्काएर तपाईँ पास हुनुहुन्न, यसलाई संरक्षण गरेर हजुरले यी यहाँभित्रका चिजहरूलाई बचाउनु भयो भने भोलि फलाना मेयर साहब हुँदाखेरि संरक्षण गरिएको वस्तु भनेर पुरातत्विक वस्तु हुनसक्छ, त्यो नै भन्न चाहन्छु म।